8A मा छ। यहाँनिर दिएको छ in the figure alongside APB and AQC are equilateral triangle भनेको APB र AQC चाहिँ इक्विलेटरल ट्रायंगल छ। अनि prove that PC equals BQ भनेको छ। PC equals BQ यो प्रुभ गर्नु छ। मैले गिभन टु प्रुभ लेखिसकेको छु, स्टेटमेन्ट्समा हेरौँ है त। अब यो जुन ट्रायंगल दिएको छ 1 नम्बरमा, इन ट्रायंगल APB, अब APB मा रहेको जुन एंगलहरू छ, angle APB equals angle PBA equals angle BAP equals 60 degree। अब यो चाहिँ हाम्रो रिजनमा के भयो त, each angle of an equilateral triangle भयो। अनि सेकेन्डमा फेरि अब यो ट्रायंगलमा पनि हेरौँ त, इन ट्रायंगल AQC, AQC मा हेर्दाखेरि पनि यसबाट पनि हाम्रो angle AQC equals angle QCA equals angle CAQ equals 60 degree। यो पनि हाम्रो each angle of an equilateral triangle भयो। अब हामीले त यो लेखिसक्यौँ। अब हामीलाई प्रुभ गर्न भनेको त यो जुन छ नि PC र BQ को छ, त यो PC आउने गरी बन्ने ट्रायंगल PBC छ, हो कि हैन, PBC भनेर छ। भनेपछि म चाहिँ यो जुन एंगल छ यो एंगल हेरौँ है, यहाँनिर चाहिँ PBC triangle र अर्को यो छ, त यसलाई चाहिँ म कसरी गर्ने त्यो चाहिँ देखाउन गइरहेको छु। यहाँनिर चाहिँ हेर्नु होला। भनेपछि हाम्रो अब यो PC आउने गरी कि त PBC छ अर्को PAC छ, हो कि हैन। म चाहिँ PAC यो ट्रायंगल लिन्छु र ABQ गरिदिन्छु है त। त अब यो ट्रायंगलको लागि त हामीलाई चाहिने भनेको हेरौँ, यहाँनिर यो साइड यो साइड दिएको छ, फेरि यसमा पनि यो साइड यो साइड दिएको छ। भनेपछि यो एंगललाई ल्याउनको लागि म थर्डमा angle PAC equals angle QAC हेरौँ है। यो जुन छ PAB हो है, यो चाहिँ पहिला PAB यो एंगल र QAC यो एंगल, यो दुईटै त हाम्रो कति हुने भयो त, यो दुईटै इक्वल छ। फ्रम स्टेटमेन्ट 1 and 1 and 2, 1 र 2 बाट यो भयो। अब म के गर्छु भने यसैमा एंगल PAB plus यो PAB मा यो एंगल एड गर्छु, एंगल BAC, र त्यसै गरी QAC मा पनि एंगल BAC add गर्छु। भनेपछि adding angle BAC in statement 3। यो अघि हामीले यहाँनिर जुन गरेका थियौँ नि यो ट्रायंगल चाहिँ यसलाई विचार गर्नु है। यो गर्नुभयो भने अलिकति बढी स्टेप जान्छ, यो गर्दाखेरि अलिक कम स्टेप हुन्छ। अर अब PAB यो एंगल र BAC यो प्लस यो गर्दा त एंगल PAC बन्छ, PAC। त्यसै गरी QAC यो एंगल र यो एंगल यो दुईटा एड गर्दाखेरि त के बन्ने भयो त QAB, angle QAB बन्छ। ल यो यता भयो। अब 5 मा हामी हेरौँ त इन ट्रायंगल, अब triangle APC and triangle ABQ, अब यो ट्रायंगल र यो ट्रायंगलमा ल्याउँ त यहाँनिर चाहिँ हाम्रो AP equals, अब यो ट्रायंगलको यो यस्तो चिन्ह अनि यो ट्रायंगलको यो AB, यो हामीलाई के दिएको छ त गिभेन, अलरेडी चिन्ह दिएको छ।
सेकेन्डमा हाम्रो अब angle PAC equals angle QAB, यो होल एङ्गल र यो एङ्गल हामीले निकालिसकेका छौँ फ्रम स्टेटमेन्ट 4 स्टेटमेन्टबाट हामीले यो निकालिसकेका छौँ, भयो। अनि अब थर्डमा चाहिँ, अब थर्डमा हाम्रो हेरौँ त, यो जुन छ एसी इक्वल्स यो AQ, त यो के हो साइड, यो चाहिँ हाम्रो एङ्गल थियो, यो चाहिँ साइड, यो पनि हामीलाई गिभेनै छ, त्यही भएर गिभेन लेखिदिउँ। अनिखेरि therefore triangle APC congruent to triangle ABQ from SAS axiom। SAS axiomबाट दुईटा के भयो त? कन्ग्रुएन्ट भयो। अब हाम्रो 6 नम्बरमा अब यो कन्ग्रुएन्ट छ भने यो जुन PC र BQ छ भनेको PC equals BQ, reason के त भन्दाखेरि corresponding sides of congruent triangle, यो त करेस्पोन्डिङ साइड हो नि कन्ग्रुएन्ट ट्रायङ्गलको, त्यसकारण चाहिँ यो भयो। अब यसलाई हामी बक्स क्लोज गरिदिउँ, यहाँ प्रुभड भनेर लेखिदिउँ। अब 8b मा हेरौँ त, यहाँ हामीलाई के दिएको छ भन्दाखेरि in the figure along side PABQ and ACYX are squares, prove that PC equals XB। यो प्रुभ गर्न भनेको छ। मैले गिभन टु प्रुभ लेखिसकेको छु, अब यसमा चाहिँ म प्रुभ गरेर देखाउँछु है त। यहाँनिर चाहिँ हाम्रो फर्स्टमा अब यहाँ नजिक हेरौँ त, यहाँ हाम्रो इन स्क्वायर PABQ, अब PABQ स्क्वायरमा अब एङ्गल यहीको जुन छ नि PAB equals, हेरौँ है, PAB equals angle ABQ equals angle BQP equals angle QPA equals 90 degree. यो हाम्रो each angle of a square, ठिक छ। यो हाम्रो 1 को लागि भएको थियो। अब त्यसै गरी 2 मा अब यो पनि त स्क्वायर छ भनेपछि इन स्क्वायर, यो नलेख्दा पनि हुन्थ्यो तर बुझ्न सजिलो हुन्छ भनेर मैले यो लेखिदिएको है, इन स्क्वायर। अब अर्को स्क्वायर भनेको ACYX छ। अब यसमा पनि चारवटै एङ्गल जुन छ नि तिनीहरूको लेखिदिन्छु है त, जम्मै भनेको 90 डिग्री भनेपछि angle ACY equals angle CYX equals angle YXA equals angle, अब यहाँनिर XAC equals 90 degree भयो। यो पनि हाम्रो each angle of a square भएछ, ठिक छ। अब चाहिँ हामी थर्डमा हेरौँ। अब यसमा चाहिँ यो जुन एङ्गल छ PAB, angle PAB equals angle, अब यो जुन एङ्गल छ यो भनेको XAC। अब यो चाहिँ हाम्रो from statement 1 and 2, 1 and 2 भयो, ठिक छ। किनभने यो पनि 90, यो पनि 90, हामीले यो दुईटाबाट गऱ्यौँ। अब यसमा चाहिँ हामी 4 मा चाहिँ एङ्गल PAB plus angle यो जुन एङ्गल छ BAC अनि इक्वल्स यता XAC plus angle BAC। अब यसमा हेरौँ त, यही जुन स्टेटमेन्ट थियो नि यसैमा मैले के गरेँ, दुवै साइडमा एङ्गल BAC add गरिदिएछु भनेपछि यहाँनिर adding angle BAC in statement 3 स्टेटमेन्टमा मैले यो एड गरेको छु। भनेपछि अर अब हेरौँ त PAB यो एङ्गल र BAC यो र यो जोड्दाखेरि त एङ्गल PAC हुने भयो, PAC। र त्यसै गरी XAC मा यो एङ्गल र यो एङ्गल एड गर्दाखेरि XAB, angle XAB भयो। यति आयो। अब चाहिँ हामी 5 मा जाउँ। अब हामीले चाहिँ प्रुभ गर्नुपर्ने छ यो PC equals XB भनेको छ, हो किन त? त्यसको लागि म यो ट्रायङ्गल APC र ABX triangle लिन्छु। त in triangle ACP and triangle ABX, ठिक छ। मैले चाहिँ यो दुईटा ट्रायङ्गल लिएँ। अब यसमा हेरौँ त, यो ट्रायङ्गलमा हेर्दाखेरि यो साइड भनेको AP equals, अब यस्तै यस्तै चिन्ह भएको अब यो ट्रायङ्गलमा हामीले हेर्नुपर्नेछ। यहाँ चाहिँ यो ट्रायङ्गलमा AB छ, यो साइड भयो, रिजनमा चाहिँ गिभेन चिन्ह दिएकै छ। अनि सेकेन्डमा चाहिँ हाम्रो angle PAC equals angle BAX अथवा XAB। ल मैले XAB लेखेको छु, यही लेखिदिन्छु XAB, यो हाम्रो एङ्गल, अनि यो चाहिँ रिजन फ्रम स्टेटमेन्ट 4, स्टेटमेन्ट 4 बाट भयो। अनि अब थर्डमा चाहिँ हाम्रो अब यहाँनिर चाहिँ अब अर्को के छ त भन्दाखेरि AC equals अब यतापट्टि चाहिँ के छ AX, यो साइड, यो पनि हाम्रो गिभेन भनेर दिएको छ। भनेपछि therefore triangle ACP congruent to triangle ABX from SAS axiom। SAS axiom बाट चाहिँ यो के भयो त कन्ग्रुएन्ट भयो। अब करेस्पोन्डिङ साइड हेरौँ त, यो ट्रायङ्गलमा रहेको PC equals अब यतापट्टिको के भयो त BX, reason के भयो त भन्दाखेरि corresponding sides of congruent triangle भयो। अब यसलाई चाहिँ बक्स क्लोज गरिदिउँ। यहाँ हाम्रो प्रोभ्ड।
अब हाम्रो 8C मा in the adjoining figure ABC is an equilateral triangle and BCDE is a square. Prove that AE equals AD भनेर दिएको छ। ABC हाम्रो इक्विलेटरल ट्रायङ्गल छ, ABCD भनेको BCDE चाहिँ हाम्रो चाहिँ के हो त स्क्वायर दिएको छ, ठिक छ। अब यहाँ मैले चाहिँ गिभेन टु प्रुभ सबै लेखिसकेको छु। अब स्टेटमेन्ट रिजनबाट यहाँ हेरौँ। यहाँ चाहिँ हामी फर्स्टमा 1 नम्बरमा त एङ्गल यो जुन स्क्वायरको छ त त्यसमा हेरौँ त यहाँ चाहिँ र यो इक्विलेटरल ट्रायङ्गल यसमा हाम्रो के के छ त भन्दाखेरि हेरौँ त यहाँ चाहिँ angle ABC equals angle BCA equals angle BAC equals angle 60 degree भनेको each angle of an equilateral triangle भयो। Each angle of an equilateral triangle हामीले लेख्यौँ। अब त्यस पछाडि हामी हेरौँ त यो जुन स्क्वायर छ त्यसमा यहाँनिर चाहिँ हाम्रो angle EBC equals angle BCD equals angle CDE equals angle DEB अथवा BED कुनै लेख्न सक्छौँ इक्वल्स 90 डिग्री भनेको each angle of a square यो भयो। ठिक छ। अब चाहिँ हामी हेरौँ त यहाँनिर चाहिँ EBC जुन एङ्गल छ र त्यसै गरी अर्को हाम्रो DCB, यो दुईटा एङ्गललाई हेरौँ। यहाँनिर चाहिँ हामीलाई दिएकोमा यहाँ म लेख्दैछु नम्बर 3 मा 3 the angle EBC equals angle DCB अथवा BCD एउटै कुरा हो। From statement 1 and 2, 1 र 2 स्टेटमेन्टबाट चाहिँ हामीले यो देखायौँ यहाँनिर चाहिँ। अब EBC जुन छ त्यसमा हामी EBA plus angle ABC लेख्न सक्छौँ, यो दुईटा एङ्गल भयो। र त्यसै गरी एङ्गल BCD को ठाउँमा चाहिँ BCD अथवा DCB एउटै कुरा हो, त्यसमा हामी के लेख्न सक्छौँ त भन्दाखेरि DCA अथवा BCA plus DCA जता लेखे नि हुन्छ, केही फरक पर्दैन। अब यो चाहिँ हामी हेरौँ त EBA plus ABC भनेको कति छ 60 डिग्री, अनि यो BCA यो पनि कति छ 60 degree plus angle DCA भयो। और angle EBA equals 60 degree plus angle DCA plus के अरे माइनस 60 डिग्री उता गयो। Therefore angle EBA equals angle DCA हामीले यो निकाल्यौँ भयो। अब यो दुईटा एङ्गल आइसक्यो हो क्या नि, यो र यो एङ्गल इक्वल आएछ। अब फोरमा हामी के गर्छौँ त ट्रायङ्गल लिन्छौँ त। इन ट्रायङ्गल ABC ABE हो, सरी ABE and triangle यो छ ACD, ACD। त फर्स्टमा हाम्रो हेरौँ त यो दुइटै इक्वल दिएको छ, यसमा पनि दिएको छ भनेपछि कुनै पनि लेख्न सक्छौँ हामी। त यहाँनिर चाहिँ म पहिला लेखिदिइरहेको छु, जस्तै यो ट्रायङ्गलको BE equals उतापट्टिकोमा अब हेरौँ उतापट्टि के छ CD, यो हाम्रो साइड हो गिभेन, अलरेडी चिन्ह दिएकै छ त्यसकारण गिभेन भनेर लेखिदिउँ। अब सेकेन्डमा चाहिँ angle EBA equals angle DCA भयो, यो चाहिँ हाम्रो एङ्गल छ। अब यो चाहिँ हामीले कहाँबाट प्राप्त गऱ्यौँ भन्दाखेरि फ्रम स्टेटमेन्ट 3, स्टेटमेन्ट 3बाट चाहिँ हामीले पाएको छौँ भयो। अनि अर्को थर्डमा छ AB equals AC, थर्डमा हामी AB equals AC, यो हाम्रो साइड हो, यो पनि given. Therefore triangle ABE congruent to triangle ACD from S छुटेछ SAS axiom भयो। अब यो दुईटै कन्ग्रुएन्ट छ भनेपछि अब हामी 5 नम्बरमा corresponding sides of congruent triangle के हुन्छ त इक्वल, भनेपछि AE equals AD corresponding sides of congruent triangle। ल हामीले यो प्रुभ गर्नु थियो, हामीले प्रुभ गऱ्यौँ। ल अब यसलाई चाहिँ हामी बक्स क्लोज गरिदिन्छौँ र प्रुभ।